पैसा त छैन।
पैसा लाग्दैन, गाउँपालिकाले हान्ने हो, फ्रीमा हो, खोरेतको। हल्का हल्का भोक लागिरहेछ, तर भोक लागे पनि जोस जाँगरका साथ काम गर्नुपर्ने हुन्छ साँझसम्म। अब के गर्नु, भात त खान पाइएन, तर पनि ल हाम्रो रबिन सरलाई चिया खतरा बोतलमा आइसकेको छ, यसरी खाइरहेछन्। के भन्नुभयो हामीलाई, मोबाइल बनाउने हो र? हामीहरूले मोबाइल त बनाउँदैन नि, मोबाइल बनाउनुहुन्छ सर? हजुर। र हेलो गाइज, आन्टीले हामीलाई 1:30 बजेतिर त्यही पनि गैरी गाउँमा चाहिँ रोङ 1को चाहिँ हामीलाई भात ल्याउँदै हुनुहुन्छ। आन्टीलाई धेरै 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 धन्यवाद आन्टी। हेर्नु मेरो पोज यस्तो छ, अयो गाह्रो छ गाइज, तर म मान्छे सानैदेखि त खतरा हिँड्छन् नि। अचम्मको कुरा देखाउँछु, मुसा चाहिँ पाल्नु भएको छ के, गाई गोरु होइन, बाख्रा होइनन् के। हेर्नु गाइज। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म हजुरहरूमा चाहिँ फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। आजको भ्लग के कस्तो लाग्छ अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र आज रोङ 1 जुरे गैरीगाउँ खरबनको भिडियो हुनेछ। ल गाइज, हामी भ्याक्सिन हान्न आएको कि हजुरकोमा आउने बाटो कुन हो? त्यस्तो नभन्नु नि ल। भ्याक्सिन हान्नुहुन्छ कि नै?
भ्याक्सिन पैसा त छैन।
पैसा लाग्दैन, गाउँपालिकाले हान्ने हो, फ्रीमा हो, खोरेतको हान्ने।
हान्ने
त्यसो भने पैसा लाग्ने भएपछि नहान्ने।
पैसा लाग्ने
हजुरको घर कता?
मेरो ऊ त ऊ त्यहाँकोलाई निशान
के भन्छ त्यहाँकोलाई? ठाउँको नाम के हो?
खरबनी
खरबनी। अघि के भन्नु,
ऊ त माथि बिम्बङ
गैरी गाउँ भनेको कता हो?
गैरी गाउँ भनेको यहाँ
ए यता पो पर्छ गैरी गाउँ।
अनि खरबन अलिक माथि जुरे यता
ए हजुर अङ्कल,
यो जुरे।
ए सर, त्यो दोकानमा मलाई थाहा छ।
तपाईँहरूको घर कहाँ? ए भतिजलाई
थाहा छ मलाई दोकानमा घर।
उहाँहरू तर
मलाई चिन्नुहुन्छ कि नै?
मैले
मलाई चिन्नुभयो?
यहाँ भतिजलाई त चिन्छु।
मलाई चिन्नु भएन? म चाहिँ रोङ गाउँपालिकामा जागिर गर्छु पशु प्रविधिको।
के थरी?
मेरो नाम अमृत बुढा छेत्री हो।
अमृत बुढा छेत्री।
हजुर।
अनि बुढा त भएको छैन त।
बुढा भर्खरको युवा मान्छे बुढा हुन्छ त? हुँदैन नि।
अनि छोरा अब यहाँ म पैसा कमाउने गोरु चेक दिनुपर्छ है।
गोरु के गर्नु पर्यो अरे? चेप दिनु पर्यो। अङ्कल यो चाहिँ भिडियो हेर्ने जतिलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भन्नु त। भन्नु ल, भन्नु नि फेरि, लाइक भन्नु, comment, share, subscribe र माया पनि गरिदिनु होला।
भन्नु होला like, comment, share, subscribe ल माया एकदम।
ल ओके अङ्कल, ल uncle okay bye,
okay by. लु यताबाट खुसी, धन्यवाद, bye, धन्यवाद।
ल okay bye, bye bye guys भन्नु त, बाई बाई गाइज भन्नु त।
बाई बाई दाइ, जय जय।
ल ओके अङ्कल। ओ अङ्कल कडा, अङ्कल चाहिँ कडा हुनुपर्ने रहेछ, सोचे भन्दा पनि कडा। हाम्रो रबिन सर यसरी अगाडि बढ्दै हुनुहुन्छ, म पनि पछाडि पछाडि हिँड्दैछु गाइज। हजुर अब कति अब पछाडि बढ्नु, कहिलेकाहीँ अगाडि पनि बढ्नु पर्ने रहेछ समयले, होइन रबिन सर? माइक लगाइदिनु पऱ्यो, माइक लगाएपछि साउन्ड क्लियर आउँछ क्या। हेर्नु गाइज कस्तो ठाउँमा आएर भ्याक्सिन हान्नुपर्छ। कता अङ्कल? हो र? ल हाम्रो अङ्कल चाहिँ हामीलाई बाटो सिकाउँदै हुनुहुन्छ, हामी पनि अगाडि आइयो। हेर्नु एकवटा छ नि अहिले गीत क्या, मकै बारी डराम डराम, अरू के गर, हरिया काँक्रा कराम कराम, त्यो गीत गाउने मन छ, तर पनि के गर्नु, समय र अवस्थाले गीत गाउन पनि दिएको छैन मलाई। अहिले म गीत गाउने मन भएर पनि यता मकै बारीतिर डराम डराम गर्न आइसकेको छु, होइन रबिन सर? ल गाइज हाम्रो रबिन सरले यसरी भ्याक्सिन हान्दैछन् खोरेतको चाहिँ। ल हामीहरू जो रोङको एक नम्बरमा पनि, एक नम्बरको यहाँनिर के भन्छ, खरबन हो कि जिरे हो कि गैरी गाउँ हो कि थाहै छैन यो।
कतातिर हामी, ए सरी गाई जुरे रहेछ यहाँ चाहिँ। जुरेमा यसरी भ्याक्सिन हान्दैछौँ रबिन सरले। मैले यसरी एकछिन मैले फर्म भर्ने काम गर्छु, रबिन सरले भ्याक्सिन हान्दैछन्। र गाइस के कस्तो हुन्छ हजुरहरूले अन्त्यसम्म हेरेर साथ सपोर्ट र माया पनि देखाइदिनु होला। र रबिन सर भयो नि होइन?
भयो सर, भयो।
ओके हामी जाँदा भयो।
ओके ल्याउँदा भयो।
ल गाइज गोरु हामी गयौँ, बस ल बाई गोरु।
बाई
हेलो गाइजहरू, 12:30 भयो, हामीले खाजा खाएर अब हिँड्न लागिसकेका छौँ। यस्तै छ गाइजहरू, के गर्ने, कता आउँ? ल म बाइक यहाँ रोक्छु। हजुर लाग्यो, ल बस्नु ल दाजु। ल गाइज हामीले यो घरमा खाजा खाएर पनि आइसकेका छौँ मिलन दाजुको घरमा चाहिँ। अब के गर्नु, 12 बजे चाहिँ खाजा खानु परिरहेको छ। यति त्यही पनि हल्का हल्का भोक लागिरहेको छ, तर भोक लागे पनि जोस जाँगरका साथ काम गर्नुपर्ने हुन्छ साँझसम्म। अब के गर्नु, भात त खान पाइएन, तर पनि थोरै चाउचाउ खाएर पनि चित्त बुझाउनु परिरहेछ। के गर्नु, यस्तै छ भ्याक्सिन हाने है। ल गाइजहरू के गर्ने, हामी रोङ जुरे हो, जुरेको पनि भित्र चाहिँ गौरिगाउँ भन्ने रहेछ यहाँको नाम।
पेप्सी गर्छ सर दामी।
ल हाम्रो रबिन सरलाई चिया खतरा बोतलमा आइसकेको छ, यसरी खाइरहेछन्।
पेप्सीको बोतलमा छैन सर, ठिकै छ।
केही छ भन्नुपर्ने कुरा रबिन सर? भन्नु नि यार केही।
गर्मी भइराखेको छ, अरू यस्तै यस्तै हुन्छ।
अरू मनमा शान्ति त छ नि होइन?
शान्ति नै मान्नुपर्ने, तपाईँ हुनुहुन्छ नि सर।
म भएपछि शान्ति नै मान्ने हो। गाई यस्तै छ, तर पनि भ्याक्सिन हान्न हामी छोड्दैनौँ। राति 7 बजीसम्म नि हानिन्छ आज, यो भरि सकिन्छ डल्लै होइन।
सकिन्छ।
हाम्रो जोस जाँगर कडा छ। गाइजहरू हजुरहरूले माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो, हेर्नु पऱ्यो। आज चाहिँ हामीहरू 1 नम्बरमा आएको छौँ कि भ्याक्सिन हान्न कि हाम्रो वडा नम्बर 4मा चाहिँ भ्याक्सिन हानेर हामीहरूले सकिसकेका छौँ।
हुने।
त्यही कारणले वडा नम्बर 4को मान्छे रोङ 1मा आएर भ्याक्सिन हान्दैछौँ। जुरे भन्ने ठाउँमा, जुरेको चाहिँ गौरिगाउँ भन्ने ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ लगभग चाहिँ 11-12वटा घर रहेछन्। ल त है हामी अन्त्य गयौँ। त्यस्तै छ होइन रबिन सर?
हो सर, हो।
केही छैन भन्नुपर्ने कुरा हजुरलाई? साँच्ची भन्नु त चाहिँ भोकसोक लागेको छ कि नै?
भोक लागेकै छैन सर मलाई।
हो र? मलाई त लागेको थियो यार, के गर्ने, त्यत्रो पावर लाउँदा पनि यार मैले भात खान पाइनँ यार। मेरो घरमा यस्तो गरेर भ्याक्सिन हान्न आयो भने त म त सबैलाई भात होइन मासु भात खुवाइदिन्छु। के गर्नु अब,
खसी काटेर नि सर।
खसी काटेर एउटा खसी नै काटिदिनु। के भन्नुभयो हामीलाई, मोबाइल बनाउने हो र?
मोबाइल बनाएको जस्तो लाग्यो।
हामीहरूले मोबाइल त बनाउँदैनौँ नि, मोबाइल बनाउनुहुन्छ सर? हजुर।
बनाउँदैन।
र हामी भ्याक्सिन हान्ने हौँ कि पशु प्राविधिक, यही हो कि युट्युब च्यानल चाहिँ।
पशु शाखा
यसो म चाहिँ यताउता काम गरेको भिडियोहरू हाल्छु काटेर, अब साँझ गएर ल्यापटपमा। हामी चाहिँ दाजुको घरमा आएको छौँ। दाजुको नाम त के गरेछ, रेशम कि ए रेशकुमार दाजु।
रेशकुमार।
उहाँको नाम त माथि पनि गाउँपालिकामा नि सुनिराखेको हो। भ्याक्सिन हान्न जान लागिसक्यो होइन रबिन सर? अब हामी भेषबहादुर दाजुको घरबाट माथिपट्टि गोरु छन् गरे त्यहाँ जाँदैछौँ है भ्याक्सिन हान्न। हेर्नु दाजु पनि अगाडि फैकिहाल्नु भयो फेरि। ल हाम्रो रबिन सर र दाजु उता गएर भ्याक्सिन हान्दै हुनुहुन्छ, म अब यतापट्टि कार्ड भर्ने काम गर्छु होला। हाम्रो दिदीले भ्याक्सिन नहान्ने कि भन्ने जस्तो पनि कुरा गर्दै हुनुहुन्छ। अब कस्तो हुन्छ है गाइजहरू हेर्नु, दिदीलाई अब सम्झाउन सकिन्छ कि नै, सम्झाउन त के पर्नेछ अब, दिदी बच्चा त होइन, त्यही पनि अब यसो यस्तो हो कि मान्छेलाई अब भ्याक्सिनको बारेमा त्यति धेरै कुराहरू अब छैन थाहा, त्यही कारणले अब भ्याक्सिन हानेपछि मर्छ कि केही हुन्छ कि भन्ने सोच राख्छन्, त्यही कारणले त्यस्तो सोच्नु पर्दैन। भ्याक्सिन भनेको त्यस्तो होइन
रोग लाग्दैन, रोग लाग्दैन भनेर हानेको होइन।
हजुरहरू। यस्तो के भ्याक्सिन भनेको हामी यत्रो मिहिनेत गरेर हजुरहरूको घरसम्म आइपुगेका छौँ हेर्नु कताबाट, तर यहीँ घरमै आए पनि भ्याक्सिन हानिन्न भन्ने कुराको जस्तो गर्नुहुन्छ। के गर्ने त, भ्याक्सिन हानौँ कि नहानौँ भन्नु?
हानिदिइराख्नु न त।
हानिराखौँ। के कति छन् भन्नु दिदी? म चाहिँ यहाँनिर भरिहाल्छु ल। हामीहरू अब यहाँबाट हिँड्न लागिसकेका छौँ अर्को घरमा भ्याक्सिन हान्न।
अगाडि अगाडि दाजुहरू रबिन सरहरू जाँदैछन्, म पनि पछाडि पछाडि यसो हिँड्दैछु गाइस। अब म तलको घरमा गएर कार्ड भर्दै गर्छु, रबिन सरहरू त्यहाँ गएर भ्याक्सिन हानेर आउँछन्। ल गाइस के कसो हुन्छ हजुरहरूले पनि हेर्नु होला। हेलो गाइस, आन्टीले हामीलाई 1:30 बजेतिर त्यही पनि गैरी गाउँमा चाहिँ रोङ 1को चाहिँ हामीलाई भात ल्याउँदै हुनुहुन्छ। आन्टीलाई धेरै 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 धन्यवाद आन्टी।
यस्तै भए पनि
यति भए पनि हामीलाई त यो भनेको त खतरा चिज हो, 84 व्यञ्जन जस्तै, किनकि भोग
अमिलो
अमिलो भइसक्यो
अमिलो भन्नाले के छ, मै चाहिँ खाउँ खाउँ।
अमिलो ओइ खाऊ।
ल रबिन सर कस्तो लाग्दैछ भात? हाम्रो रबिन सरको पारा हेर्नु नि पुरै बड्डा पनि। अब म पनि गाइस खाना सुरु गरेँ त हजुरहरूलाई त 1 बजेसम्म त के भोकै खटाउनु हुन्थ्यो होला भिडियो हेर्नु जतिले, तर पनि हामी चाहिँ खटाउँछौँ। यता खाउँ नि बड्डा, यता फर्केर एकजना पूर्व एकजना पश्चिम त नगरौँ नि यहाँ।
सब्जीहरू नदेखाउनु लाज हुन्छ
होइन होइन, केही पनि हुँदैन, जे छ त्यही, लाज भन्ने कुरा त मान्नै भएन।
अहिलेको सब्जीहरू पुरै खानु न
होइन होइन, जे छ अन्त उही खाना, हामी त त्यस्तो पुरै खत्रै मान्छे होइनौँ नि, हजुरहरू जस्तै त हुने। घिउ पनि ल्याउनु भयो
खानु न खानु।
आन्टीले, धेरै माया गर्नुभयो आन्टीलाई, धेरै धेरै धन्यवाद। ओ बड्डा बिस्तारै बिस्तारै हो, हजुरको जसरी हाल्नु नि स्टाइल गरेर।
यसरी
मलाई चाहिँ सर पनि रबिन सर यस्तो गर्नु भएन नि, के पारा बड्डा।
ल ल
ल अब रातो चिया नि खाऊ अनि मोही चिया रे
यो भिडियो हेर्ने जतिले चाहिँ हजुरहरूले हाम्रो यस्तो कामलाई देखेर चाहिँ एक लाइक भए पनि, एक कमेन्ट भए पनि, एक सब्सक्राइब पनि गरिदिनु होला। त्यति गर्दा त हजुरहरूलाई केही पनि अप्ठ्यारो पर्दैन। हजुरहरूलाई माइन्ड फ्रेस गर्ने भिडियो हाल्ने कोसिस गर्नेछु, अरू अरू पनि भिडियो हजुरहरूको माग अनुसार म हाल्ने कोसिस गर्नेछु। होइन रबिन सर, भन्नु न केही?
हजुर
के हजुरले भन्दैन
भोक लागेको छ सर, चुप्प लागेर खाँदैछ।
अरू? आवाज हल्का बढाउनु पऱ्यो के, नत्र सुनिन्न नि।
लु नानी चिया राख।
अब यहाँभन्दा उता घर चाहिँ कतिवटा छन्
अब घरै यता आउँदो घरै घर छ त,
हो र?
कति छ नि त
यो गाउँै छ।
के भन्छ चाहिँ यो ठाउँलाई?
यसलाई गैरी गाउँ।
गैरी गाउँ भन्छ। गैरी गाउँ त कम्ती घर छन् भन्दै थिए त, गैरी गाउँ धेरै रहेछ नि त।
अब यो हामी ढुङ्गेल हो।
हजुर,
ओ यहाँ के राई उनीहरू मेसा होला नि ठुलो मान्छे
यहाँ त राई पनि लाप्चा पनि सबै रहेछ नि त।
छ त। हाम्रो दाजुभाइ त ऊ त्यहाँ यहाँ माथि छन् दाजुभाइ चाहिँ। हामी चाहिँ एक दुई घर मात्रै हो, दुई घर तिन घर थियौँ, अहिले त अब एक घर भइरहेछ। सबै शान्तिनगर छ घरै।
हामी गाइस गइसकेको छौँ अब भ्याक्सिन हान्न आन्टीकोमा चाहिँ। अब हल्का हल्का चिया सिया के के खाएर हाम्रो रबिन सरले यसरी बोक्दै हुनुहुन्छ यार। भ्याक्सिन बोकाइको स्टाइल पनि फरक छ। कुल बक्स भन्छ है गाइजहरू, हजुरहरूलाई थाहा नहुन सक्छ सबैलाई। अब कुल बक्स भन्छ यसलाई चाहिँ, आइस प्याकभित्र राख्नुपर्छ भ्याक्सिन चाहिँ, नत्र भने भ्याक्सिन चाहिँ काम दिँदैन नि त। ल बाख्राहरूलाई हामी भ्याक्सिन हान्न आइसकेका छौँ। ल बाख्राहरू, केटाहरू, केटा र केटी भ्याक्सिन हान्न उठ तिमीहरूलाई हामी अब 2 डोज हानिहाल्छौँ। 100 ml छालामा पिपिआरको भ्याक्सिन, यो हानेपछि 1 इयर आनन्द पिपिआरबाट। ल रबिन सरको हेर्नु, सिप हेर्नु कसरी हान्नुहुन्छ भ्याक्सिनको। हो कति महिना पुग्यो?
यो बहिनीलाई यो बहिनी फागुन
ए समातिदिनु बहिनीलाई, बहिनीले पनि खानालाई, बहिनीले पनि सुई खान रेडी छन् त्यो फागुनको भनेपछि, होइन सर? ल हो यसरी ट्याक्कै ल भयो होइन रबिन सर? नेपियर होइन यो त, रेड नेपियर। ए रेड नेपियर चाहिँ यहाँ रहेछ है गाइज, हेर्नुहोस्
अब नि म पर जान्न नि, तपाईँहरू
यहाँ पारिपट्टि छ हजुरको वस्तु। गाइज यो जङ्गलमा छ अरे। हामीहरूलाई अब के गर्नु, अन्टीले अब चिया खाएको पनि हाम्रो आउने भइहाल्यो अब।
यहाँ सिरिसे त देखिँदैन है।
देखिँदैन सिरिसे त उताबाट उता ठुलो टाढाबाट पनि धेरै उता कहाँ
हो कता कता भ्याक्सिन हान्दा जिन्दगी जाला जस्तो छ। जाउँ जाउँ, के बनाउँछ अब अन्टी नजाने कोहरू हुन्?
ठुला मान्छेहरू नि यिनीहरू।
ए
ल गाइज, अन्टी जानुहुन्न गरे, हामी मात्र गएर भ्याक्सिन हान्नु पर्यो गरे। अब के गर्नु त, अब जानै पर्यो अन्टीले भनेपछि, किनकि अन्टीले हामीलाई मही पनि खुवाउनु भयो, चिया पनि खुवाउनु भयो, त्यस पछाडि चिम्रा पनि खुवाउनु भयो, चिनी पनि हाल्नु भयो त्यहाँनिर। कुनो कुनो गोरु फेरि यो गोठो त्यो होइन, ए ल यो गोठो गरे हुनलाई हजुरहरूले हल्का देख्नुभएको छ होला हो यो गोठो। अब हामी त्यहीँ जान्छौँ होला। हजुर अब केही पनि काम छैन भने आउँदा पनि भयो त हजुर, अब आइहाल्नुहुन्छ होला नि।
करेला त्यस्तै छ सर।
कता छ करेला? गाई हेर्नु यस्तो छ करेलाहरू,
हाम्रा
हेर्नु थाङ्रा यस्तो परिश्रम धेरै छ के करेला खेतीमा। हजुरहरू भन्नुहुन्छ नि सब्जी पसलमा जानुभयो भने कति महँगो सब्जी नभन्नु होला कि मान्छेको परिश्रमै धेरै छ त। त्यही कारणले किसान मार्ने काम चाहिँ हजुरहरू नगर्नु होला। जति भन्नुहुन्छ त्यति फ्यात्त पैसा दिने, केही छैन नि पैसा भन्ने कुरा यस्तै कमाइन्छ। एउटा करेला किन्दाखेरि पनि करेलाको केजीको कति हो भन्दाखेरि केजीको 50-80 भन्दाखेरि होइन घटाउनु पर्यो 20 रुपियाँ, होइन 10 रुपियाँ घटाउनु पर्यो, त्यस्तो नेभर हजुरहरूले कहिले पनि नभन्नु होला। हो कि होइन रबिन सर? किसानको परिश्रम कति छ हामीले पनि बुझ्नुपर्छ। यही कारणले हामी सधैँ अघि बढ्नुपर्छ भन्ने सिद्धान्तका साथ यस्तै छ बाटो गाइज। हेर्नुहोस् हामी हिँड्नु पनि पर्छ। कता रोडा पनि आएको रहेछ नि बाटो है। यस्तै छ हिँडाइ सिधाइ जोस। रोङ 1 आज हामी जिरे, त्यस पछाडि गौरिगाउँ ए खरवन, तिन ठाउँमा हामी जसरी पनि आजलाई भ्याक्सिन हान्ने कोसिस गर्छौँ, सक्ने कोसिस गर्छौँ। अब त्यति हान्दा हान्दा पनि अब सकिएन भने त के गर्नु। आजको साँझको हाम्रो यात्रा हुनेछ चाहिँ रोङ गाउँपालिका वडा नम्बर 1 को भवनमा गएर बस्छौँ होला, किनकि त्यहाँ हाम्रो सुताइको अवस्था त्यतै हुन्छ होला। हजुरहरूलाई के कसो हुन्छ त्यहाँको पनि साँझको पनि भिडियो आउन सक्छ, हजुरहरूले हेर्नु होला गाइज। यो पारिपट्टि छ नि मार्से हो यो पारिपट्टि। यताको नाम सर के गरे? अम्बी होइन, यता अम्बी यता मार्से होइन, ए सिरानी होइन, पल्लोपट्टिमा माथि कता?
यो सिरुवानी हो सर, पल्लोपट्टि मार्से, माथि मार्से हो।
ए गाइज हेर्नु नि कुहिरो कुहिरो छ, के गर्नु। ल अन्टीको गाईको गोठमा आउन लागिसक्यौँ क्या, केही छैन यहाँ, गाईको गोठ छ, अरू के हुनु। म अन्टीको गाईको गोठमा आइसकेको छु। गाईको अवस्था यस्तो रहेछ। हाम्रो गाईहरूलाई, अन्टीको गाईहरूलाई हामीले अब एफएमडीको भ्याक्सिन हान्नुपर्ने हुन्छ। अब के गर्नु, अब अन्टीले समात्न सक्नुहुन्न होला, म समात्छु, रबिन सर हानिहाल्नुहुन्छ होइन। ल तर गाई त हजुरको राम्रो रहेछ नि, को आउँछ यतातिर आइकन? ल रबिन सर, म गाईको मालिकको कालीलाई म समात्छु। हेर्नुहोस् एकछिन एकछिन, गाई समात्ने तरिकामा यसरी यसरी टक्कै नाकमा समात्दिन सकियो। हो हजुरहरूले पनि सिक्नु होला, यो भनेको मैले फ्रीमा हजुरहरूलाई आइडिया हो यो। ल यसलाई पनि त्यस्तै हजुरहरूले भिडियो हेरेर एउटा कुरा चाहिँ कहिलेकाहीँ मबाट सिप पनि लग्नुहुन्छ क्या। एकछिन एकछिन नाक समात्नु, ए मेरो हात त चेप्यो।
अब यहाँ पेल्छ है।
ल ल ल अब हानिहाल्नु हानिहाल्नु, अरे यसले मलाई कहाँ सक्छ र अब त भयो। ल काली एकछिन त बदमास नगर नि। अन्टी हामीले भ्याक्सिन हानेको ठाउँमा कि हातले पनि यसरी मालिस गर्नु होला ल हल्का।
ए हुन्छ।
ल अन्टी हामीले पनि भ्याक्सिन हानिसक्यौँ, अब हामी जानुपर्छ कि।
अब उ त्यो।
बाच्छी तिमी किन डराउँछौ, हामीसँग नडराउ ल। आऊ आऊ, ए तेरि धेरै चल्नुहुन्न नि, बदमास गर्नुहुन्न नि। सानो बेला चकचक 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 गर्ने मन लागिहाल्छ, हामीलाई पनि पहिला लागिरहेको थियो। अहिले तर अब यस्तो सुदो गोरु जस्तै सुदो भइसक्यौँ हामी, के गर्नु खसी जस्तै कि। रबिन सरको हेर्नुहोस् गाइज, हाम्रो रबिन सर यसरी भ्याक्सिन हान्दै हुनुहुन्छ। मैले ओइ यो त फटा रहेछ नि, लात्ती पनि हान्दो रहेछ नि।
हानो लाग्छ
यहाँ हेर्न, यसले कस्तो लात्ती चलाउँदो रहेछ, कस्तो चलाउँछ। ल चला,
यो बासी त हात छ
मलाई बाछीले पनि यहाँ हेर्न, बाछीले पनि मलाई हेपेको कुरा के यार, के गर्नु, बाछीले पनि लात्ती हानिसक्यो यार, अरूको त कुरै छोड्यो। ल गाइज अब हामी यहाँबाट जानुपर्छ होला। Bye bye.
Bye bye.
ल अन्टीले पनि हामीलाई बाई गरिसक्नु भएको छ। अब हामीहरू अगाडि बढ्नुपर्छ, किनकि आज जसरी पनि गैरीगाउँ सकेर पनि खरवन पनि पुग्नु पर्यो हान्न। यसरी पनि आहा जिन्दगी हेर्नुहोस् गाइज, आफ्नो जिन्दगी हो, जेमा खुसी हुनुहुन्छ नि त्यही गर्नुहोस् कि। मलाई पनि किनकि अब आफूले गरेको काम के प्रत्येक दिन के हुन्छ र, एकछिन काम गर्दा गर्दा एकछिन टक टक सर्ट सर्ट लगेर त्यही भिडियो साँझ हाल्दाखेरि मन खुसी हुन्छ। किनकि यो भनेको र भ्लगिङ भनेको त के हो भन्दाखेरि आफू पछि बुढो भइसके पनि कि 60 वर्ष 70 वर्ष पुगे पनि त्यो दिनहरूलाई यसो सम्झिँदाखेरि हेर्दाखेरि त आफै पनि आमामा म पहिला त्यस्तो गरेको हुँ यार, अहिले आएर म यहाँ छु यस्तो बुढो भइसकेँ भन्ने हुन्छ नि त फेरि। त्यही कारणले बनाएको कि नत्र भनेको भिडियो बनाउने भ्लगिङ गरेर पैसै कमाउने त मलाई इच्छा छैन है गाइस। तर पनि के हो भन्दाखेरि आफूले गरेको जो काम चाहिँ पछिसम्म रहिरहोस् भनेर चाहिँ म गर्दैछु। त्यही कारणले हजुरहरूले चाहिँ मलाई एकदम सपोर्ट गरिदिनु होला, किनकि म हजुरहरूको लागि भनेर राम्रो राम्रो कन्टेन्टहरू हाल्ने कोसिस गर्छु। र म पछि भनेको हुम्ला जान्छु होला, हुम्ला गएको बेला हजुरहरूलाई नसोचेको ठाउँमा लगेर जान्छु क्या, त्यस्तो ठाउँ के जहाँ खतरा, त्यहाँ अहिलेसम्म कुनै युट्युबर त के कुनै मान्छे पनि नपुगेको ठाउँहरू के, त्यस्तो त्यस्तो हुम्लामा लुकेर पनि रहेको के, त्यस्तो ठाउँलाई पनि हजुरहरूलाई हाल्नेछु। हजुरहरूले चाहिँ मलाई मसँग जोडिनको लागि चाहिँ हजुरहरूले अनिवार्य सब्सक्राइब गरेको हुनुपऱ्यो। सब्सक्राइब गर्नुभयो भने हजुरहरूले मैले चाहिँ भिडियो हाल्ने बित्तिकै हजुरहरूमा आइहाल्छ। त्यही कारणले सपोर्ट गरिदिनु होला गाइज। त्यस्तै छ हाम्रो रबिन सरले अगाडि अगाडि हिँड्दैछन् यसरी बोकेर ट्याप्स पारामा, होइन रबिन सर? हो भन्नु त।
हो,
हाम्रो रबिन सरको खाना नखाएर होला जोस जाँगर हराइसकेको छ। बट्टाको के गर्नु, म्याडमले चाहिँ खाना बनाएर खुवाउनुहुन्थ्यो होला, के गर्नु अब घरमा हुनुहुन्न होइन सर? हाम्रा त नै म्याडम नै कोही, के गर्नु जिन्दगीमा एउटा म्याडम बनाउनु पर्ने छ गाइज जिन्दगीमा। अब हेरौँ कहिले बनाइन्छ, बनायो भने म भनिहाल्छु हजुरहरूलाई भिडियो मार्फत। ल गाइज मेरो म्याडम हुनेवाला म्याडम भन्छु। आहा यो के हो सर, यो फुलको नाम भन्नु त, यो फुलको नाम?
यो फुल मात्र
तिमी यति राम्रै फुल, यो फुल लगेर मेरो गर्लफ्रेन्डलाई I really love you भन्न पाएको भए मेरो मन कति खुसी हुन्थ्यो होला। यो फुल सर्प छ कि छैन
कमल।
कमलको? आहा यो फुल लगेर त म त मेरो कोठामै राखौँ जस्तो लाग्यो। गाइज हजुरहरूलाई यो फुलको बारेमा केही थाहा छ भने भन्नु होला ल। आमामा बास्ना त, हँ कता लिची?
लिची लिची
ए लिची मलाई किन कुरेर बसेको, म त लिची खाइहाल्छु नि। लिचीले पनि म आउँछु भनेर कुरेर बसिरहेको छ, भर्खर भर्खर पाक्दैछ, खानुपर्छ होला होइन? हाम्रै अन्टीले मलाई केही भन्नुहुन्न होला होइन? अन्टी खाउने होइन, खाँदा त फरक परेन नि एक दुईजना। ल अन्टी एक दुईजना खान्छु ल हाम्रो अन्टीलाई पनि, किनकि गाइस लिची खानुपर्छ,
ज्यान बनाउनु पर्छ भोक लागेको बेलामा।
ज्यान त बन्दैन सर लिची खाएर। ए अर्कोचोटि आउँदाखेरि पाक्ने रहेछ। ल हाम्रो अन्टीले चाहिँ हामीलाई चाहिँ सजिलै पारामा ल बाबुहरू खानु भन्नुभयो लिची। यतिको मनकारी अन्टी चाहिँ सबै घरमा सबै ठाउँमा हुँदैनन्। के गर्नु, अन्टीले पनि हाम्रो समस्या बुझेर हामी पनि कुन ठाउँदेखि आएको भाइहरू भनेर एक दुईजना अझै लिएर आउनु, त्यसो बाटोमा एक दुईजना लिएर आउनु। मैले पनि जम्मा एउटा मात्र लिएर आएँ। लिची चाहिँ के यतै मात्र खानुहुन्छ कि बजारमा पनि बिक्री गर्नुहुन्छ?
हाम्रो
हो र?
सबै केटाकेटीहरूलाई बाँडिदिन्छ।
ए हजुर हजुर, धेरै मनकारी आन्टी हुनुहुँदैछ।
त्यस्तो त्यो बेचेर हामीलाई केही
हो एकदम। दुध पनि बेच्नुहुन्छ कि नै?
दुध त बेच्छु म।
दुध त संस्था त यहीँ नजिकै रहेछ होइन?
उति हो।
ए ल आन्टीलाई धेरै धेरै धन्यवाद, आन्टीले यति धेरै दिनुभयो। म त
बाँकेको भए त म दिन्थेँ कि तर।
अब खुसीले पनि गर्द गर्द भएँ होला। ल गाइज यस्तै छ अवस्था, गर्मी पनि छ, गाह्रो पनि छ। कति बेला त जोस जाँगर चल्छ यार भिडियो बनाउने, कति बेला त के गर्नु। रबिन सर कता हो हामी? ए ब्याग चाहिँ के गर्नु हजुर ल्याउनु। ल अन्त्य गयौँ ल। फोन हालिसकेँ ब्यागमा। हेर्नु गाइज यस्तो घरभित्रै मौरीको घर, घरभित्र त होइन बाहिर है गाइज। फेरि अझ घरभित्र भन्यो भने भित्रको भित्रै नसोच्नु होला नि, यहाँ पनि छ घर, तर बाँकी छ मौरी आउनु। गैरी गाउँको चाहिँ एउटा संस्था रहेछ क्या, दुध संस्था। यो संस्थाको नाम म पढेर सुनाउँछु है हजुरलाई, जस्ताको त्यस्तै चाहिँ। सरबन गैरी गाउँ दुग्ध सङ्कलन केन्द्र स्थापना 2079 साल, रोङ गाउँपालिका 1 गैरी गाउँ इलाम। ए गैरी गाउँ इलाम। गाइस म पनि आइसकेको छु ल गैरी गाउँमा। जिन्दगीमा हुम्ला गएर म बसेँ भने त यो ठाउँ त मेरो लागि त कता कता हुन्छ नि। मैले यो भिडियो बनाएँ भने पछि मैले युट्युबमा हालेको हुन्छु, पछि मेरो पनि छोराछोरी नातिहरूलाई म पहिला उति बेला इलामतिर काम गर्थेँ, हाम्रो रबिन सर भन्ने यस्तो मान्छेहरूसँग भेट गरेर काम गरेको कता गए कता गए भन्ने हुन्छ नि त। त्यही कारणले हो कि गाइस भिडियो बनाउनुको हजुरहरूले बुझिदिनु होला। हजुरहरूले होइन यो मान्छेले त पैसाकै लागि भिडियो बनाउँछ भन्ने नसोच्नु होला नि, फेरि त्यस्तो सोच्नु भएन क्या जिन्दगीमा। ल रबिन सर, म एउटा लिची खान्छु तर खोस्याउनै सकिनँ। आमामा के साह्रो हो होइन रबिन सर?
हो सर,
केही चाहिँ भन्नु त छ
म यस विषय केही भन्दिनँ सर।
होइन? सरले चाहिँ यति भन्दैन, भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो साथीहरू, अमृत सरको च्यानललाई यति माया गरिदिनु पऱ्यो भन्नु न।
भिडियोमा गर्ने जति सबै थोक गरिदिनु, नगरे नि गरिदिनु, गरे नि गरिदिनु।
के साह्रो पिरो हो?
अमिलो हो सर।
ए अमिलो, सरी सरी।
ओ भरे घाँटी दुख्छ है।
अन्त्यको घर त सबै अमिलो रहेछ नि, मै पनि अमिलो। ल गाइज हामी फेरि पनि घर आइसकेको छ अर्को घर होइन सर? ल यहाँको घरको के छ कसो छ सुझावहरू हामी प्रतिक्रियाहरू फलो गर्छौँ। ओ ओहो हो, हेलो दाजुहरू घरमा को हुनुहुन्छ ल? यो घरमा कोही छैन जस्तो लाग्यो। चाबी त उतै छोडेको छु नि त सर, कसैले बाइक लग्यो हो। हेलो आन्टी, एना रहेछ गाइज, म एनामा हेर्छु ल। हेर्नु मेरो पोज यस्तो छ। अयो गाह्रो छ गाइज, तर म मान्छे सानैदेखि त खतरा ह्यान्डसम थिएँ, पछाडि भनेको काठमाडौँमा बसेँ त्यति बेला अनुहारमा के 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 गरेँ मेकअपहरू, हल्का अनुहार बिग्रियो क्या, नत्र भनेको त म त मान्छे पहिलादेखि ह्यान्डसम मान्छे हो नि। कता गएर रबिन सर? बड्डौ कता गयो? मलाई छोडेर जानुभयो कि यार? कताबाट जानुभयो? हेर्नु त, म हाम फाल्नु यताबाट फेरि हाम फाल्दाखेरि मऱ्यो भने गाह्रो होला हामी। हेर्नु त यस्तो अमिलो छ, यस्तो अमिलो छ कि कुरै छोडिदिनु नि यार। यतिसम्म अमिलो त हुँदैन नि हो लिची, के साह्रो अमिलो भएको। लिची खाएको अङ्कल?
ए कता पढ्नु?
हजुर खाने? खानु त अङ्कल जोस आउँछ, एउटा खाएर हेर्नु नि। अङ्कललाई मैले लिची दिन खोजेको थिएँ तर खानु भएन।
हजुर लाउनु। यसपालि होस् दसैँ विचार गरौँ न।
गर्नुहुन्छ।
के हो हजुरको केलाई चाहिँ भ्याक्सिन नहान्ने भन्नुभयो? केलाई? गोरुलाई?
बाख्रालाई, गोरु गाई छैन,
यस्तो कि यहाँ सुन्नु, सरकारले फ्रीमै उपलब्ध गराएको हजुरहरूलाई त अहिले त याद हुँदैन, भोलि रोग आयो भने बाख्राको हैजा चाहिँ पिपिआर त्यति बेला सत्यनाश हुन्छ। हजुरहरूकै लागि हो, गाउँपालिकामा त्यत्रो पैसा खर्च गरेर पठाए, हजुरहरूको घरमा आएर हानिदिँदा त फरकै परेन नि त।
केही हुँदैन त।
हो, केही पनि हुँदैन, म भएँ 100% हो जिम्मेवारी याद चाहिँ हामी, किनकि सरकारी मान्छे हामी।
यहाँ माथि पनि गर्नुभयो, यहाँ माथि पनि गर्नुभयो।
हजुर ए सबैको घरमा हानेको छु नि अङ्कल। हो त्यसरी हान्नुहुन्न भन्नु हुँदैन के, बुझ्नुभयो? सरकारी नतर भनेको सरकारी अब पैसाहरू कत्रो खर्च भएको छ नि त, हजुरहरूकै लागि भनेर, हजुरहरूको बाख्रा राम्रो होस्, गाई राम्रो होस् भनेर हजुरहरूले नै आएको सुविधा म त हान्दिनँ भन्नुभयो भने त भएन नि त। देख्नुभयो अङ्कललाई कसरी मैले कन्भिन्स गराएँ,
बाख्रा त त्यति
के चाहियो?
यतिको हुनु पऱ्यो कि पशु प्रविधिको फेरि।
बाख्रा
ल अङ्कलले बाख्रालाई भ्याक्सिन हान्ने, खोप हान्ने, ल हुन्छ पिपिआरको, पिपिआर भन्ने के बाख्राको हैजा योभन्दा अगाडि पनि आयो हुन्न नि त भ्याक्सिन हान्न आयो कि नै कोही?
के चाहिँ बाख्रा?
ल म चाहिँ डाटा टिपिहाल्छु।
यति गरेपछि चाहिँ के हुने? बाख्रा नमर्ने?
यति गरेपछि बाख्राको हैजा आएन के, पिपिआर आएन। पिपिआर पछि आयो भने त्यो रोग बाख्रा सत्यनाश हुन्छ, फेरि एउटा पनि बाँच्दैन। अहिले नै भ्याक्सिन हान्दाखेरि पछि केही पनि हुन्न।
के यो उयो निःशुल्क?
हजुर नि शुल्क गाउँपालिकाले नै दिएको।
ए गाउँपालिकाले
हजुर हामी सरकारी हौँ कि गाउँपालिकाले दिएको, हजुरलाई पैसा लागेन।
सरकारी, तपाईँहरू सरकारले छुट्याएको तपाईँहरूलाई।
हो सरकारले पैसा दिन्छ कि एउटा भ्याक्सिन हान्ने बापत 10 रुपियाँ 20 रुपियाँको दरले के हामीलाई दिन्छ, त्यही हो, हजुरहरूलाई पैसा लागेन।
हजुर। त्यो हैजा आउँछ भनेर हौ, सुरक्षित गाउँलाई यो गर्नु भनेर हौ खटाएको हौ तपाईँहरूलाई।
हो एकदम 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 सुरक्षित गर्छ भने, हजुर सुरक्षित गर्छ भनेर हामीहरूलाई खटाएको हो क्या।
ए सरकारबाट हो।
हजुर वडा नम्बर 1 भरि हान्दैछु नि त, अन्त वडा नम्बर 4 5 6 ए सबै ठाउँ यहाँबाट हान्दै जाँदैछु।
कहाँ कहाँ हान्नुभयो? यता पर
हाम्रो साथीहरू पनि आधा उताबाट आउँदैछन्, 10 जना खटिएको छन्, 10 जना
यता यता कहाँबाट आउनुभयो तपाईँहरू?
उँधोबाट आएको।
यता पारी बाट ए हान्दै हान्दै आउनुभयो।
हजुर परिवार, हजुर उँधोबाट आएको, हजुर तल्लाबाट खोला सबकोमा हानेको छु गैरी गाउँ, ए सबैकोमा, सबै देशकुमार भेषकुमार सबैकोमा दिन्छ।
यहाँ गएर यता तल हान्नुभयो, यहाँ गएर चिन्नुहुन्छ नि यहाँ तल रेश कुमार भन्ने। भइगयो भयो नानी, भइगयो भइगयो।
ल अब म कार्ड भर्छु ल, हुन्छ?
हुन्छ नानी, हुन्छ त भन्नु होला नि, अब सबैको भन्नुभयो भने हामी त।
हस्। आन्टी चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो।
हजुर
आन्टी एकदम मजाको हुनुहुँदो रहेछ, हजुर खुसी लाग्यो।
कसरी
त्यस्तो गफ गर्नुभयो, मिठो मिठो गफ गर्नुभयो।
होइन, म त अलिक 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 म त सोधी चित्त बुझ्दैन।
युट्युब बनाउँछु नि म फेरि आन्टी। अङ्कल फेरि चाहिँ कुरा हल्का बुझ्नुहुन्न रहेछ। म अङ्कललाई पनि मैले भने फकाएँ, सुरुमा त भ्याक्सिन नहान्ने भन्नुहुन्थ्यो, अहिले गफ गरेर। ल आन्टी अब म कार्ड भर्छु ल।
होइन, त्यसरी पछिलाई राम्रो हुन्छ भने त नानी ठिकै छ नि त।
हो र त
अब गरौँ न, के हुन्छ।
त्यहीकै लागि त हो नि त, नत्र भनेको हजुरहरूको घर घरमा आएर यसरी गर्नु त औचित्य नै।
उयो माथिल्लो घरमा ऊ मान्छे थियो, गर्नुभयो
माथिल्लो घरमा कोही पनि छैन नि त, हो र?
एकजना मात्रै हुनुहुन्छ कि कता जानुभयो होला।
कता गएछ? ल ल ल ल ल हुन्छ, त्यहाँ पनि गर्छु।
उहाँको पनि छ नि बाख्रा, थुप्रो छ बाख्रा।
ल ल ल हुन्छ आन्टी, हामी गरिहाल्छौँ। ल फोन छ कि छैन?
नानी बस्नु न,
कतिवटा थिए बाख्रा?
छैन नानी मेरो त छवटा छ कि छवटा छ।
जम्मा छवटा हो, तर चारवटालाई मात्रै, ठुल्ठुलोलाई मात्रै गर्ने दबाई। त्यो अलि यत्रो पाठीहरू छ कि त्यो त सरले होस् भन्नुहोस्, अलिक मसिनो।
मसिनोलाई त पर्दैन नानी,
पर्दैन,
मसिनोलाई 3
दुई चार मान्छे
हजुर।
महिनाभन्दा मुनिकोलाई परेन ल।
होइन, 3 महिना त होइन, अस्ति फागुनको छ नानी, फागुन
ए
चैत
राई
4 महिना
यो चाहिँ उताको घरमा माथिको घरमा मान्छे रहेनछन् त, को छन् माथिल्लो घरमा?
केही छैन अरे सर।
मान्छे छैन होला।
हाम्रो भाउजू त हुनुहुन्छ नि।
ए हुनुहुन्छ?
हाम्रो यहाँ यो घर र ऊ त्यो घर साँधै ठुल्ठुलो, यो मेरो जेठा छोराको घर, ऊ विदेशमा छ, बुहारी छ तर इलाम मुनि चिसो पानी त यहाँ पशु परानीहरू त के नै
ए यो माथिल्लो घरको यहाँ, यो त मेरो माइला छोराको घर हो, यो ठुलो माथितिर ऊ चाहिँ पर छ, ऊ पूर्वपट्टि फिक्कल।
ए अहिले त्यही त छ, विदेशमा त
छैन।
अनि माथिल्लो घर चाहिँ मेरो जेठानीको घर है, उतापट्टि सानो घर चाहिँ
कतिवटा कति बाख्रा छन् सब गरेर, सबै गरेर बाख्रा कति छन्?
हजुर, सबै गरेर हाम्रो छवटा हो।
छैन नानी, चारवटा छ ठुल्ठुलो, छवटा मान्छेको छ,
माथिल्लो घरको बुहारी फिकलमा हुनुहुन्छ, नाति त्यो डुलाउनु लागेको छ उता।
सानोहरूसँग छवटा पो नानी सरकारी
त्यसो भने हजुरको फोन नम्बर छैन?
छैन
हामी चलाउँदैनौँ।
ए अब फेरि म
छोराहरूको छ, बुहारीहरूको छ, तर उनीहरू सिधै गइरहेको छ।
उनीहरू घरमै छैन नानी, के गर्नु। मेरो यहाँ नाति ऊ थियो नि, उसको मोबाइल लगेर बिगारिहालेको ठ्याक्कै लागिरहेको
हामी गयौँ ल।
ए हवस् नानी, हवस् बाबा, बाई नानी।
ओके बाई।
बिचरा।
ल आन्टीहरूलाई पनि हामीले भ्याक्सिन हानिसकेका छौँ। अब फेरि जानुपर्छ, यस्तै छ। कति बेरसम्म जोस जाँगर रहने हो थाहा छैन यार गाइज। अब ज्यान पनि थाकिसक्यो, अब के गर्नु, यस्तै छ। तर पनि हिँड्नु पर्यो। अङ्कलले अघि हान्नुहुन्न भन्नुहुन्छ, तर अङ्कललाई मैले फकाएर हानिसकेँ।
त्यसरी भने बाख्रा चाहिँ मैले गर्दिनँ भन्नुभएको थियो कि, अनि त्यही सम्झना राखेको थिएँ मैले।
हजुर यो के हो सर? यो गाई सिन गरे के सिन?
सिन। सिन।
नामै सिन? क्या दामी छ यार। भोलि पर्सि गाईहरू मैले पनि मेरो घर बनायो भने यस्तै रोप्छु वरिपरि। हेर्नु नि के दामी पोज भएर।
यो अर्को सर।
यो पनि रोप्छु फुल। तर इलामतिर त्यही मलाई मनपर्छ कि, इलामतिर मेन मनपर्ने भनेको के हो, घर जेसुकै हो जस्तो सुकै होस्, तर घर वरिपरि फुलहरू रोपेको हुन्छन्। त्यसले गर्दाखेरि मन के आनन्द आउँछ। हाम्रोतिर त छैन त्यस्तो, हुम्लातिर घर वरिपरि फुल त के काँदा पनि छैन। तर यहाँ चाहिँ घर वरिपरि चाहिँ फुल त अनिवार्य रोपेको हुन्छन् कि।
यहाँ त
घर जस्तो हाई क्वालिटीको भए पनि, घर लो क्वालिटीको भए पनि गाई सिस्नु त यहाँ पनि पाइँदो रहेछ।
आम्मा यहाँ त छ त फुल त। यहाँ बाटो स्याकिदिनु भएको छ।
यहाँको त हानेकै छैन,
यहाँ हाम्रो भाउजूको
छैनन्, छन् त छन् जाउँ त।
भाउजू यहाँ सक्थ्यो।
भाउजू त छैनन् जस्तो। ल गाइज हामीहरूले भ्याक्सिन हानेर सकिएर भन्दा पनि आधी अब हान्यौँ कि यहाँ चाहिँ सकियो तल गैरीगाउँ भन्ने ठाउँमा। अब त्यस पछाडि चाहिँ खरवन भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट उता कुन गरेछ कताबाट?
यता सिरिसे जाने बाटो।
यताबाट गयो भने चाहिँ उता अम्बिलेटो रहेछ सिरिसे भन्ने ठाउँमा। तर हामी अब चाहिँ यो बाटो जान लाग्यौँ। यो बाटो गयौँ भने खरवन होइन सर?
हो।
खरवन जाँदैछौँ गाइज। के कस्तो हुन्छ खरवनको यात्रा हजुरहरूले अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला र साथमा चाहिँ बेल आइकन बटन पनि दबाइदिनु होला गाइज। त्यति भन्दै हामी अब let's go. Hello sir, यो राँगालाई हजुर चाहिँ हान्न सक्नुहुन्छ सुई?
हजुर सर।
एक्लै हान्न सक्नुहुन्छ हो र? मेरो पनि साथ सपोर्ट यो राँगालाई चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन सर, भर्नु न कागज।
ल म कागज, हाम्रो दाजुले कागज ल्याउँदैछन्, म भर्छु ल। खरवन गरेँ यहाँको नाम। लगायत हामी रोङ गाउँपालिका वडा नम्बर 1 को खरवनमा आइसकेको छु भ्याक्सिन हान्नलाई। अब यहाँ के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउनेछु। हाम्रो दाजु हँसिलै दाजु हुनुहुन्छ होइन दाजु? दाजु को आएको थियो भन्दा पहिला जुरे खर्ने होइन खोप हान्नु।
पहिला भन्दा आउनु भएको
गाई राँगालाई भ्याक्सिन हान्नु लाग्नुभएको छ, तर गाह्रो छ। हो नाखी सामान नाखी। अङ्कल अङ्कल दाजु यहाँनिर आउनु त हजुर, एकैछिन एकैछिन दाजु एकैछिन, म पनि ल यति सामान ल अब चाहिँ अब के गर्नु गाइज, लास्टमा पावर लागेर पनि यो राँगालाई पनि भ्याक्सिन हानिसकेको छु होइन दाजु? लात्यान्छ कि राँगाले। अब म कार्ड भरिहाल्छु। खोप पशु खोप कार्ड म भर्नुपर्छ अब। हामी खरवनमा पुगेर पनि यहाँतिर भ्याक्सिन हान्दैछौँ। दाजुले चाहिँ मौरी राम्रो पाल्नु भएको रहेछ अरे यार। खरवन सिर्जना सामुदायिक उपभोक्ता समूह रोङ 2। आहा, यो घर चाहिँ रहेछ चिटिक्क रहेछ। ल गाइज, हजुरहरूलाई एउटा कुरा म चाहिँ अचम्मको कुरा देखाउँछु, जहाँ दाजुले चाहिँ मुसा चाहिँ पाल्नु भएको छ के, गाई गोरु होइन, बाख्रा होइनन् के। हेर्नु गाइस, मुसा पनि चाहिँ यस्तो पालन हुँदो रहेछ, मलाई अचम्म लाग्यो चाहिँ। यो चाहिँ मैले फर्स्ट चोटिमा देखेको भाइ। यो मुसा फेरि कतै पनि कतै भागेर पनि जाँदैन रहेछ, केही पनि गर्दैन, तर यहीँ बस्ने मुसा चाहिँ पालनकै लागि पनि हुँदो रहेछ कतै कतै, मलाई चाहिँ थाहा भएन यो विषयमा, तर आज फर्स्ट टाइम मैले सुने चाहिँ यो मुसा भाग्न पनि भाग्दैन रहेछ कतै पनि। र चाहिँ यहाँबाट हेर्नु, यदि मुसाले भागेर जान पनि त सक्छ नि यहाँबाट, तर पनि जाँदैन यो मुसा। तर गाई अचम्म अचम्मको कुराहरू भेटिन्छ गाउँमा चाहिँ, तर गाउँमा मात्र छिर्नु पऱ्यो होइन सर। जोस् हाम्रो अब यस्तो अब आजको दिन यस्तै गरेर बितिरहेछ, कतै भ्याक्सिनमा कतै अब यस्तो यस्तो कुराहरू भेटियो भने हल्का भिडियोमा पनि क्याप्चर गर्नु पऱ्यो, त्यस्तो हजुरहरूमाझ पनि मैले सेयर गर्नु पऱ्यो। मेरो काम कर्तव्य त्यो भनेको चाहिँ हजुरहरूले के कस्तो हुन्छ भिडियो पनि हेर्नु होला र साथ सपोर्ट पनि दिनु होला। भाइ तिमी यहाँ कहिलेबाट पालन गरेको मुसा चाहिँ कति भयो?
एक वर्ष।
ए 1 इयर भयो, 1 वर्ष भयो। मुसा कसले चाहिँ यहाँ ल्याएको र? कोही अब व्यापारीले ल्याएको कि कसैले ल्याएको?
बाबाले
ए बर्फाङबाट पनि मुसा ए आफै पनि उत्पादन गर्छ होइन? यो चाहिँ कतानिर छ?
त्यो यहाँ बच्चा पनि छ त।
बच्चा
ए यो होइन बच्चा चाहिँ यहीँ भित्रै ब्याउँछ होइन? कतिवटा जति पाउँछ?
यो सानो यहाँ 10वटा छ जम्मा। यहाँ बच्चा देखाउँछु ल। होइन अङ्कल, यहाँ बच्चा ए
कता छ 10वटा छ? ए यस्तो चाहिँ सानो बच्चा
हजुर, यो हिजो अस्ति भर्खर भ्याएको 2-3 भयो।
टोक्दैन होइन यो मुसाले चाहिँ? ए भाग्न पनि भाग्दैन पालुवा होइन?
पालुवा
ए ल गाइज, यो हेरेर मलाई पनि अचम्म लाग्यो, हजुरहरूलाई पनि अचम्मै लाग्यो होला, किनकि भनेको मलाई पनि आजसम्म चाहिँ यस्तो गरेर थाहा थिएन कि यस्तो पालन भन्ने। गाई पालन थाहा थियो, भैँसी पालन थाहा थियो, खरायो पालन थाहा थियो भनौँ, अहिलेसम्म चाहिँ थाहा नभएको कुरा चाहिँ देख्न पाइयो चाहिँ मुसा पालन। हजुरहरूले पनि यो देख्नुभयो होला र चाहिँ यसको बारेमा हजुरहरू केही कुरा भन्न चाहनुहुन्छ भने अन्त्यमा कमेन्ट बक्स गर्न सक्नुहुन्छ। ल गाइज, फेरि पनि हामी अर्को घरमा आइसकेको छौँ, खरबनकै। यहाँनिरको घर हेर्नु न, टक्कै फुलहरू रोप्नु भएको छ दिदीले चाहिँ, टक्कै कस्तो आहा दामी छ हौ। यत्तिको फुल चाहिँ रोप्नुपर्छ कि आफ्नो घर वरिपरि, घरलाई शोभा दिन्छ नि त यो फुलहरूले। टक्कै रबिन सर यहाँनिर बस्नुभएको छ, दिदी र रबिन सर। गाइस ल के कस्तो हुन्छ यहाँको पनि भिडियो हेरौँ। अब गाईलाई चाहिँ भ्याक्सिन हान्नु पऱ्यो, बाख्रा त उतातिर लगेको छन् अरे वनमा, कतिखेर बाख्रा ल्याउने पनि थाहै छैन। अब के गर्ने रबिन सर, बाख्रा पर्खिने कि जाने?
पर्खिन बेर।
बाख्रा पर्खिँदाखेरि त अबेर हुन्छ होला। कि बाख्रा पर्खिन्छ? दोकान सोकान यहाँतिर कसैको छैन र? हो र? ए चाउचाउ साउचाउ बनाइदिनु हुन्थ्यो कि भनेर पसल सोसल भएको भए। ल अब त्यस्तै छ, टक्कै घरहरूमै घरहरू बन्छन्, टक्कै दामी छ क्या ठाउँ यार। हेर्नुहोस् गाइजहरू, यो चाहिँ रोङ गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्छ ल, खरवन भन्ने ठाउँमा। टक्कै सुँगुरलाई होला चारो बनाउँदै हुनुहुन्छ दिदीले। गाई पनि सँग 3-4वटा, गाईलाई पनि अब सुई हान्ने, भ्याक्सिन हान्ने, खुरेतको भ्याक्सिन हान्नुपर्छ गाईलाई चाहिँ एफएमडीको। जोस् गाइस, यो भिडियो पनि हेरिदिनु होला र चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ चाहिँ म चाहिँ हजुरहरूलाई म किनकि भनेको सकभर चाहिँ हजुरहरूलाई सकेसम्म भिडियो कन्टिन्यू गर्ने कोसिस गर्छु। हजुरलाई अब कुनै काम व्यस्तता कारणले अब भिडियो हाल्न सकिनँ भने उसको लागि सरी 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 धेरैभन्दा धेरै क्षमा प्राप्त गर्न चाहन्छु। नत्र भनेको प्रत्येक दिन भिडियो हाल्नेछु र चाहिँ सकेसम्म चाहिँ यति धेरै अब भ्लगहरू भइरहेछ कि अब किनकि भनौँ काम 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 के फेरि साँझ गयो कोठामा एउटा भिडियो एडिट गऱ्यो, फेरि एडिट गर्दाखेरि अबेर भइहाल्छ। त्यही कारण गाइस भिडियो पनि हाल्न पाएकै छैन क्या चाहिँ। त्यही कारण हजुरहरूले चाहिँ जे होस् मेरो समस्या बुझिदिनु होला र मेरो पनि अहिलेलाई गाइस यति नै भन्न चाहन्छु गाइस। ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूले चाहिँ भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु होला गाइज। र यति भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते गाइज, ओके बाई।